र बच्चाले यदि स्कुल जाने बच्चाले 1 देखि 2 घन्टाभन्दा बढी मोबाइल प्रयोग गरेको छ भने बच्चालाई एङ्जाइटी र डिप्रेसन हुने सम्भावना 2 गुणा बढी हुन्छ भनेर रिसर्चले प्रुभ गरिसकेको छ। भनेपछि यस्ता धेरै चिजहरू छन्। घर जाने, आफूलाई चाहिँ मोबाइल हेर्न मन लाग्यो, टिभी हेर्न मन लाग्यो भने बच्चालाई कार्टुन दिएर आफ्नो काम गर्ने, आफूलाई भात पकाउन मन लाग्यो फुर्सद छैन बच्चालाई मोबाइल दिएर टारिदिने, जे हेर्ने हेरोस्, जे गर्ने गरोस् भनिरहनु भएको छ कि। तर अब उसले ब्रेनको काम केही गर्नै परेन, उसले कुनै चिज याद गर्नै परेन, न कुनै इन्फर्मेसन याद गर्नु पऱ्यो, न कुनै मेमोरी याद गर्न पऱ्यो। एक सेकेन्डमा गुगलमा खोज्ने बित्तिकै सबै चिजहरू छ। भनेपछि यी कारणले गर्दाखेरि चाहिँ बच्चामा यो त्यसै गरेर आँखा रातो हुने, त्यसपछि गएर टायर्डनेसको कुराहरू होइन, एफोर्ट लाउने कुराहरूमा कमी हुँदैछ, बच्चाहरू मेहनत गर्न चाहँदैन। स्कुल जाने भनेपछि पेट दुख्यो भनिदिने, टाउको दुख्यो भनिदिने, अनि स्कुलको भ्यान गइसकेपछि बच्चा सन्चो हुन्छ, बच्चालाई केही पनि हुँदैन है, आफैमा अचम्म छ। सबभन्दा पहिला चाहिँ हामीले मोबाइल, टेक्नोलोजी, इन्टरनेट भन्ने बित्तिकै के बुझ्नुपर्छ भने समय एकदमै परिवर्तनशील छ है त। समय एकदमै परिवर्तनशील भएको भएर हामी एकदमै ऱ्यापिड अग्रेसिभ फेज अफ टेक्नोलोजीमा छौँ। अग्रेसिभ फेज अफ टेक्नोलोजीमा टेलिभिजन्स आयो, मोबाइल्सहरू आए, अनि त्यसपछि ल्यापटप्सहरू आए, ट्याब्लेट्सहरू आए। यो सबै चिजहरू चाहिँ वर्ल्डमा मात्रै नआइकन नेपाली समाजमा पनि आयो। अब नेपाली समाजमा यो टेक्नोलोजी आइसकेपछि एउटा यस्तो हतियारको रूपमा आयो यो, यसलाई नेपाली समाजले के गर्ने, यसलाई खाने कि यो तातो छ ओकल्ने कि प्रयोग गरेको गरे गर्ने कि यसलाई के गर्ने, पुरै नेपाली समाज कन्फ्युज भएको देख्छु म। त्यो कारणले गर्दाखेरि यसको कहीँ राम्रो सदुपयोग भइरहेछ, कहीँ भने यसको सदुपयोग हुनुपर्ने नपर्ने ठाउँमा पनि यसको चाहिँ बढी दुरुपयोग, बढी प्रयोगको कारणले गर्दाखेरि यसका असरहरू प्रशस्तै मात्रामा देखिएको छ। अब यसको धेरै सिम्टम्सहरू छ, जस्तै गरेर चाहिँ हामीले लामो समयसम्म चाहिँ मोबाइलमा स्क्रिन टाइम बढाउँदै गइसकेपछि सबभन्दा पहिलो सिम्टम्स भनेको चाहिँ फटिगनेस, थकानको महसुस हुने होइन। अनि बच्चाले यत्तिकै बस्दा बस्दा के भन्छ भने तपाईँले सबै चिज दिनुभएको छ, बच्चासँग गाडी छ, राम्रो स्कुलमा पढाएको छ, प्रशस्त रूपमा खाना खाएको छ, घर छ, परिवारले सबै फेसिलिटी दिएको छ, तर बच्चाले के भन्छ भने बच्चा खुसी छैन, कस्तो बोर फिल भइरहेछ ड्याड मलाई भन्छ है त। पहिला हामीलाई सानो एउटा 25 पैसाको चक्लेट दिँदा पनि हामीलाई खुसी लाग्थ्यो, त्यस्तो समय पनि थियो भने अब अहिलेको परिस्थितिमा आएर तपाईँले सबै चिज दिँदा पनि बच्चा खुसी हुन सकेको अवस्था देखिँदैन, नम्बर 2। त्यस्तै गरेर अर्को चाहिँ प्यारेन्ट्सले आएर मलाई भन्ने समस्या चाहिँ डाक्टर साहब यसको ध्यानै छैन, यसको अटेन्सन छैन, यसको कन्सन्ट्रेसन छैन, पढेर यसलाई केही यादै हुँदैन, यसको पढाइ झन्झन झन्झन बिग्रिँदै गइरहेको छ। भनेपछि यसले अटेन्सनमा हान्यो, कन्सन्ट्रेसनमा हान्यो, तपाईँको एकाडेमिक पार्ट्समा हान्यो, बच्चाहरूको पढाइमा हानिरहेको छ यसले है। त्यस्तै गरेर अर्को चाहिँ बच्चाले के भन्छ भने मसँग त अहिले यस्ता खालका बच्चाहरू पनि आइराख्नु भएको छ, 6 क्लास 7 क्लासमा पढ्ने बच्चाहरू स्कुल जानै नचाहने, स्कुल जाने भनेपछि पेट दुख्यो भनिदिने, टाउको दुख्यो भनिदिने, अनि स्कुलको भ्यान गइसकेपछि बच्चा सन्चो हुन्छ, बच्चालाई केही पनि हुँदैन है, आफैमा अचम्म छ। अनि त्यसपछि चाहिँ बच्चा मोबाइल चलाउने हो कि गेम खेल्ने हो कि टेक्नोलोजी चलाउने हो कि त्यसरी दिन काट्न थालेको, यो अर्को समस्या भयो। त्यस्तै अर्को लेस देन 18 इयर्समा देखिएका बच्चाहरूमा देखेको समस्या भनेको अनिद्राको समस्या। हामीले पहिला के भनेका थियौँ, 10 वर्ष पहिला मैले मेरो मेडिकल साइन्सको प्र्याक्टिस गर्दै गर्दाखेरि हामीले के सोचेका थियौँ अथवा हामीले कसरी पढ्थ्यौँ भने अनिद्रा भनेको चाहिँ 40 वर्ष कटिसकेपछि बिस्तारै बुढाबुढीलाई हो निद्रा नलाग्ने भने, हामी त अब सुतेपछि मस्त निदाइहालिन्छ नि, निद्रा त कति छ कति छ भन्ने हुन्थ्यो। अब यस्तो स्लिप डिप्राइभेसनको स्टेज आयो, यस्तो स्लिप डिप्राइभेसनको फेज आयो हाम्रो समाजमा। म कुरा सुनेर छक्क पर्छु बच्चाहरूको। बच्चाहरू केसम्म भन्नुहुन्छ भने सर मेरो भोलि बिहान 7 बजे एक्जाम छ, सुत्छु म 2 बजे, उठ्छु 11 बजे, भोलि एक दिनलाई मलाई 6 बजे उठाइदिनु पर्यो हजुर भन्दै बच्चाहरू आइरहनु भएको छ। भनेको बिस्तारै चाहिँ बच्चाको चाहिँ स्लिप पछाडि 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 9बाट 10, 10बाट 11, 11बाट 12, 12बाट 1 हुँदै पछाडि गएर धेरै समयसम्म 9, 10, 11 बजीसम्म सुत्ने, यो खालको फेनोमेना त्यत्तिकै बढिरहेछ। त्यस्तै गरेर हामीले थाहा नपाउने गरी बच्चाको creativity, decision making power, abstract thinking, judgement होइन, यो सबै चिजलाई हामी के भन्छौँ, कग्निसन भनेर भन्छौँ। यो देखिँदैन बाहिरबाट हेर्दा, यो घाउ चोट के पनि देखिँदैन हेर्नुहोस्, तर यो सबै चिज बिस्तारै बच्चाको ह्रास हुँदै गइरहेछ। बच्चाले ब्रेन युज गर्नै परेको छैन। जस्तै गरेर अब हेर्नु भने बच्चाको मेमोरी छैन अहिले, किनभने सबै चिज मोबाइलमा छ, उसले केही सम्झिनै परेन। पहिला के हुन्थ्यो, भने म आफैलाई याद छ, +2 पढ्दाखेरि मलाई 40-50वटा नम्बर कण्ठ थियो। जतिखेर मसँग मोबाइल थिएन, मलाई कहीँबाट फोन गर्नु पर्थ्यो भने अहिले मसँग मलाई हार्डली 10 जनाको नम्बर कण्ठ होला, किनभने सबै मोबाइलमा छ। मैले मेरो ब्रेनलाई त्यो मेहनत गराउनै परेन। अब मेरो ब्रेनले त्यो मेहनत नगरेपछि के हुने भयो? मेरो ब्रेन कमजोर हुँदै जाने भयो। ब्रेन पनि शरीरको मसल्स जस्तै हो। जस्तै जसले मसल्सको काम गर्छ उसको हातखुट्टा दहरा पावरफुल हुन्छ नि, जसले ब्रेनको काम गर्छ उसको ब्रेन पावरफुल हुन्छ। तर अब उसले ब्रेनको काम केही गर्नै परेन, उसले कुनै चिज याद गर्नै परेन, न कुनै इन्फर्मेसन याद गर्नु पऱ्यो, न कुनै मेमोरी याद गर्न पऱ्यो। एक सेकेन्डमा गुगलमा खोज्ने बित्तिकै सबै चिजहरू छ। भनेपछि यी कारणले गर्दाखेरि चाहिँ बच्चामा यो त्यसै गरेर आँखा रातो हुने, त्यसपछि गएर टायर्डनेसको कुराहरू होइन, एफोर्ट लाउने कुराहरूमा कमी हुँदैछ। बच्चाहरू मेहनत गर्न चाहँदैन, बच्चाहरूसँग त्यो हिम्मत केही गरौँ भन्ने। हामी त के हुन्थ्यो भने मलाई याद छ पहिला केही कुरा आएन भने एउटै फर्मुला चाहिँ 8 चोटि 10 चोटिसम्म लेख्थ्यौँ। अब हाम्रो बच्चाहरू त्यस्तो केही पनि गर्न चाहँदैनन्, सुनेको भरमा जति आयो आयो। घरमा बसेर 1 घन्टा बसेर पढ्न सक्ने क्षमता पनि एकदमै कम छ बच्चाहरूलाई। तपाईँ हेर्नुहोला बच्चाहरूको कन्सन्ट्रेसन पावर यति कम छ कि 1 घन्टा बसेर तपाईँले लेखाउन खोज्नु भने बच्चाहरू छटपट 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 हतार जस्तो, आतुरी जस्तो, इरिटेट भएको जस्तो, कहाँ भागौँ भागौँ जस्तो, सर कन्सन्ट्रेसन पावर घट्दै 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 गइरहेछ होइन। भनेपछि डिप्रेसन त्यत्तिकै कमन भइरहेछ, एङ्जाइटी त्यत्तिकै कमन भएर आइरहेछ, सुसाइडल आइडिएसन्सहरू 11-12 वर्षको बच्चाहरू सुसाइडल अटेम्प्ट गरेर आइरहनु भएको छ। जतिखेर हामीलाई यो भनेको के हो थाहा पनि थिएन, बच्चाले अहिले यी खालका क्रियाकलापहरू गर्दै आइरहनु भएको छ। अग्रेसन त्यत्तिकै बढिरहेछ बच्चाहरूमा, रिस, इरिटेसन, फ्रस्ट्रेसन, यो सबै चिजहरूको बारेमा हामीलाई के पनि थाहा थिएन। हामीलाई खाना पाए पुग्थ्यो। कुनै बेला कस्तो थियो भने मेरो बुवा आमाको पालामा त अझै के थियो होला, हाम्रै पालामा हामी गाउँमा बस्दाखेरि कहाँ घुम्न जान्थ्यौँ, के गर्थ्यौँ, घरमा आएर भात खान दिए पुग्थ्यो। अहिले सबै चिज छ, होटेल छ, रेस्टुरेन्ट छ, सबै चिज छ, तर बच्चाहरू खुसी छैन। अब यसरी बुझ्नुपर्छ, मैले एकजनाले भनेर यो इन्टरनेट टेक्नोलोजी ठप्प हुनेवाला छैन। यो स्पिडमा छ कि दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्दैन। पहिला हामीले यो स्वीकार्नुपर्छ कि हामी 21औँ शताब्दीमा टेक्नोलोजीको युगमा छौँ। यही टेक्नोलोजीको प्रयोग गरेर 21 वर्ष 22 वर्षमा मार्क जुकरबर्ग अरबपति बन्दैछन्, एलन मस्क खरबपति बन्दैछन् भने हामीले हाम्रा बच्चाहरूलाई टेक्नोलोजीको प्रयोग गर्न नदिने, इन्टरनेटबाट छुनै नदिने भन्ने प्रश्न कति जायज होला? सबभन्दा पहिला त त्यो हामीले आफूले आफूलाई प्रति प्रश्न गर्नुपर्छ कि हामीले त्यो गर्न सक्छौँ र त्यो गर्नु जायज छ र। तर यो भन्दै गर्दाखेरि फेरि के कुरा हो भने टेक्नोलोजीको सही सदुपयोग गरिएन भने हामीसँग त डिप्रेसन भएर, एङ्जाइटी भएर, फिजिकल एब्युज भएर बच्चाहरू, छोरी मान्छेहरू यही मोबाइलका कारणले गर्दा फिजिकल एब्युज, सेक्सुअल एब्युज, रेपका केसेसहरू होइन, मेन्टल स्ट्रेस भएर, ह्यारेसमेन्ट भएर, यी सबै चिजहरू पनि अथाह छ। भनेपछि यो दुइटै चिजको ब्यालेन्स कसरी होला त? बहस त यो विषयमा हुनु पर्ला होइन र? यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। मैले अस्ति भर्खर एउटा चाहिँ अमेरिकाको एउटा चाहिँ जहाँ चाहिँ अमेरिकाले चाहिँ कुनै पनि ल बनाउनुभन्दा पहिला उनीहरू बहसमा जान्छ। त्यो बहस गर्दै गर्दाखेरि उनीहरूले मार्क जुकरबर्गदेखि लिएर त्यो सम्पूर्ण जसले ट्विटर बनायो, जसले चाहिँ फेसबुक बनाए, जसले चाहिँ वाट्सएप बनाए, उनीहरू सबैलाई राखेर चाहिँ त्यसमा चाहिँ प्रश्न सोधिएको थियो कि यो बच्चाको जिन्दगी बर्बाद हुँदै गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ भनेर। त्यतिखेर मार्क जुकरबर्गसँग के पनि एन्सर थिएन र उसले त्यहाँ भएको सम्पूर्ण मान्छेको अहिलेतिर जे घटना घटिरहेछ त्यो घट्छ भन्ने कुराको बारेमा मलाई ज्ञान थिएन, त्यसप्रति म माफी चाहन्छु भनेर उहाँ आफैले त्यो भन्नुभएको छ। तर एकातिर त्यसले हामीलाई नकारात्मक दिशातर्फ पनि लैरहेछ भने यो चिज सिकेर, यो चिज जानेर यसबाट राम्रा हजारौँ हजार चिजहरू छन् नि। हेर्नुहोस् त, इन्टरनेटले हामीलाई यो वर्ल्डका सम्पूर्ण चिजहरू मेरो कोठाभित्र ल्याएर राख्थ्यो। मलाई यदि साँच्चीकै राम्रो चिज सिक्नु छ, साँच्चीकै राम्रो कुरा जान्नु छ भने मलाई इन्टरनेट भयो, मलाई कुनै पुस्तक चाहिँदैन, मलाई कुनै टिचर चाहिँदैन, म संसारै घरमा बसेर पढ्न सक्छु, संसारै घरमा बसेर सिक्न सक्छु। भनेपछि यो चिजको, यो मैले अहिले भने जस्तै यो चक्कु जस्तो हो क्या, हेर्नुहोस्, खुकुरी चक्कु हुन्छ नि घरमा राख्ने, त्यसले राम्रोसँग आलु काटे पनि मिठो तरकारी बन्छ, मिठो खायो आनन्दले सुत्यो, शरीरमा बल आउँछ, तरकारी बन्छ। तर त्यसले काट्दा काट्दै काट्न जान्ने भने त्यसले हात काट्छ, तपाईँको औँला काट्छ, औँला काटेपछि दुख्छ, दुखेपछि रगत बग्छ। यो एउटा हिसाबमा हेर्दा सानो चक्कु जस्तो लाग्छ क्या मलाई। भनेपछि यो चक्कुको प्रयोग तपाईँ कसरी गर्नुहुन्छ? बच्चाहरूलाई तपाईँले चक्कु हातमा दिँदै गर्दाखेरि बच्चाले त्यसलाई सही रूपमा सदुपयोग गर्न सकेन भने त हात काट्ने भयो, हतियार त दिनुभयो। अब त्यो हतियारको प्रयोग त्यो बच्चालाई तपाईँ गर्न कसरी सिकाउनुहुन्छ? तपाईँ हतियार मात्रै दिइरहनु भएको छ या त्यसको सदुपयोग गर्न पनि सिकाइरहनु भएको छ? त्यसको उपयोग कसरी हुन्छ, यसले के बिगार गर्छ, यसले के फाइदा गर्छ भन्ने कुराको बारेमा प्यारेन्टले सिकाउनु भएको छ कि छैन? घर जाने, आफूलाई चाहिँ मोबाइल हेर्न मन लाग्यो, टिभी हेर्न मन लाग्यो भने बच्चालाई कार्टुन दिएर आफ्नो काम गर्ने, आफूलाई भात पकाउन मन लाग्यो, फुर्सद छैन, बच्चालाई मोबाइल दिएर टारिदिने, जे हेर्ने हेरोस्, जे गर्ने गरोस् भनिरहनु भएको छ कि? बच्चालाई चाहिँ यो समयमा चाहिँ तिमीले मोबाइल हेर्ने हो, मोबाइलमा तिमीले यो यो कन्टेन्ट हेर्न पाउँछौ। क्वेसन त कहाँनिर आउँछ भने तपाईँ कति समय स्क्रिन टाइम तपाईँ कति समय दिनुहुन्छ, सबभन्दा महत्त्वपूर्ण प्रश्न। र त्यो स्क्रिन टाइममा तपाईँले कन्टेन्ट के हेरिरहेछ तपाईँको बच्चाले, यो दुईटा सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। रोक्न खोज्नु मूर्खता हो, कसैले पनि गर्नु हुँदैन। तर त्यो गर्दै गर्दाखेरि यी चिजहरूलाई ध्यानमा राखेर, ध्यानमा पुर्याएर मेरो बच्चाको ब्रेनमा यसले के इफेक्ट गरिरहेछ, के प्रभाव पारिरहेको छ, यो चिजलाई विचार गरिएन भने चाहिँ हाम्रो यङ जेनेरेसन्सलाई हामीले यो हतियारबाट चाहिँ बचाउन सक्छौँ। सोसियल मिडियाको प्रयोग हाम्रो उसमा चाहिँ हाम्रो समाजमा अत्याधिक रूपमा बढिरहेको छ। सोसियल मिडियाको प्रयोगका फाइदा बेफाइदा सबै आफ्नै ठाउँमा छन् र यो विश्व बजारमा चलेको बहस हो। जस्तै गरेर हाम्रो देशमा भन्दा पहिला चाइनामै टिकटक ब्यान भएको थियो, हाम्रोमा अहिले टिकटक ब्यान भएको छ, तर पनि मान्छेले भिपिएनको युज गरेर टिकटकको प्रयोग गरिराख्नु भएको छ, होइन? कतिले गर्नु भएको छ, कतिले गर्नु भएको छैन, त्यो आफैमा एउटा बहसको विषय रहला। तर मलाई कस्तो लाग्छ भने अघि मैले भने जस्तै गरेर बच्चालाई चाहिँ बच्चाका सम्पूर्ण इन्फर्मेसन्सहरू फेसबुकमा राख्नु, सोसियल मिडियामा राख्नुले बच्चालाई धेरै ठुलो समस्याहरू निम्त्याउन सक्छ। जस्तै एकैछिनलाई एउटा इक्जाम्पल दिउँ, एउटा 14 वर्ष 15 वर्षको बच्चाले स्कुल जाने बेलामा I am going to school now भनेर फेसबुकमा राख्छ। अब ऊ ड्रेस लगाएर फोटो खिच्छ या केही गरेर उसले एउटा कमेन्ट राख्छ। अनि स्कुलबाट फर्किँदाखेरि, फर्केर घर आइसकेपछि I am back home भनेर म्यासेज राख्छ। अब तपाईँले त्यो म्यासेज राख्नुबाट के थाहा हुन्छ भने यो बच्चा 9 बजे घरबाट बाहिर निस्किँदो रहेछ, 4 बजे घरबाट घरमा आइपुग्दो रहेछ, त्यो 9 देखि 4 यो बच्चा बाहिर छ है भन्ने खालको इन्फर्मेसन समाजमा भएका राम्रा नराम्रा मान्छे सबै मान्छेलाई त्यो इन्फर्मेसन्सहरू पुग्यो। भनिसकेपछि त्यो इन्फर्मेसन पाएपछि त्यो छोरी मान्छेलाई राम्रो गर्न चाहने, नराम्रो गर्न चाहने, गफ गर्न चाहने, साथी बन्न चाहने सम्पूर्ण मान्छेले त्यो पर्सनल इन्फर्मेसन थाहा पाए नि त। तपाईँले घर छोडेर जाने बेलामा सपोज घर छ तपाईँको, घरमा चापी पड्काएर I am going for holiday for 5 days भनेर लेख्नुभयो, घर त चापी लगाएर जानुहुन्छ। Simple example. घरमा आएर बदमासी गर्ने मान्छेलाई त के थाहा हुन्छ भने 5 दिन त यो घरमा कोही पनि छैन, अब उसलाई त्यहाँ चोरी गर्न मन लाग्छ कि, त्यो इन्फर्मेसन हामीले नै दिइरहेछौँ नि। भनेपछि यसबाट विभिन्न घटनाहरू निम्तिन सक्छ। यो सिम्पल इक्जाम्पल हो। अब म तपाईँलाई एउटा कस्तो इक्जाम्पल दिन्छु भने बच्चाको 13 वर्षको बच्चाको सोसियल मिडियाको इक्जाम्पल दिन्छु। मसँग एउटा 13 वर्षको बच्चा बेहोस भएर आउनुभयो है। बेहोस भएर आएपछि आउनभन्दा पहिला उहाँले काठमाडौँमा भएका धेरै चिकित्सकहरूलाई देखाउनु भएको थियो। सबै डक्टर्सहरूलाई देखाउँदा डक्टर्सले छारे रोग भनेर भन्नुभयो न्युरोको डाक्टर साहबहरूले, किनभने बेहोसी थियो, बेहोसी भएपछि उहाँहरूले छारेको दबाई दिनुभयो। तर जति छारेको दबाई दिएर सन्चो नभइसकेपछि उहाँहरूलाई कसरी कसरी बिरामीको पक्षले मेरो नाम सुन्नुभयो, उहाँहरू मथीमा आइपुग्नु भयो। अब आइसकेपछि मैले हेर्ने बित्तिकै त्यो सिजर होइन, यो सिडो सिजर हो, भनेको छारे होइन, छारे जस्तै एक प्रकृतिको मनोरोग हो, जसमा चाहिँ अनकन्सियस माइन्डमा भएको तनावको कारणले गर्दा पनि बच्चाहरू बेहोसीमा जान्छ। बेहोसीमा जाँदाखेरि चाहिँ बच्चाहरू चाहिँ यसरी चाहिँ लामो लामो सास फेर्ने, हातहरू यसरी बङ्ग्याउने, यस्तो यस्तो गर्ने खालको समस्या हुन्छ। अब त्यो बच्चा मथीमा आइसकेपछि मैले मनलाई बलियो बनाउने दबाई दिएँ 2 हप्तासम्म, तर बच्चालाई केही पनि फाइदा गरेन। नगरिसकेपछि अब मैले उहाँलाई साइकोथेरापी भन्ने सेसनमा राखेँ, काउन्सिलिङ सेसनमा राखेँ। अब त्यो काउन्सिलिङ सेसनमा राख्ने भन्दा पहिला मैले बुवा आमासँग के सोधेको थिएँ भने, बुवा आमा के छ, केही समस्या छ छोरीलाई भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने, नानीको चाहिँ अलिकति चाहिँ ढाँट्ने बानी छ भन्ने खालको कुराहरू थियो। अब त्यो नानीले चाहिँ 13-14 वर्षकै उमेरमा चाहिँ उहाँले चाहिँ पछि मोबाइलको प्रयोग गर्ने, त्यसबाट टिकटकको प्रयोग गर्ने र टिकटकमा उहाँको फलोवर 1000 जना, फलोइङ 1800 जना। र अचम्म लाग्दो कुरा के छ भने उहाँले त्यो फलोइङ गरेका मान्छे 14 वर्ष 15 वर्षदेखि लिएर 60 वर्षसम्मका छन्। उहाँ 14 वर्षको मान्छेसँग नि केटा मान्छेसँग नि कुरा गरिरहनु भएको छ, 18 मान्छेको केटा मान्छेसँग नि कुरा गर्नुभएको छ, 30 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ, 45 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ, 60 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ। अब त्यो 14 वर्षको मान्छेले 30 वर्षको केटासँग के कुरा गर्यो होला? त्यो 28 वर्षको मान्छेले के चाहेको होला त्यो नानीसँग? 40-45 वर्षको केटा मान्छेले के चाह्यो होला? त्यो 60 वर्षको मान्छेले के चाह्यो होला? र त्यो बच्चाले कति धेरै चाहिने कुराहरू पनि, कति धेरै नचाहिने कुराहरू पनि सुन्यो होला, सिक्यो होला। हामी के भन्छौँ भने कुनै पनि इन्फर्मेसन बच्चालाई दिँदै गर्दा appropriate to his or her age, यो बच्चालाई यो उमेरमा यो चिजको बारेमा भन्नुहुन्छ कि हुँदैन, देखाउनु हुन्छ कि हुँदैन। त्यही भएर त हामी मुभीहरूमा पनि 18+ भनेर लेखेको देख्छौँ नि। पछि उहाँले त्यहीँबाट रिलेसनसिपहरू बनाउनु भयो, साथीहरू बनाउनु भयो, साथीहरू बनाइसकेपछि सम्बन्धहरूमा पर्नुभयो। अब त्यो सम्बन्धमा परिसकेपछि त्यो सम्बन्धहरूलाई नभेट्दा उहाँलाई त्यो तनाव हुने, स्ट्रेस हुने। अब 7 क्लास 8 क्लासमा फर्स्ट भइरहेको मान्छे 9 र 10 मा गइसकेपछि ब्याक पेपरमा गएको हुन्छ, किनभने उहाँलाई त्यो मिडियामा गएर कसरी चर्चित हुने, कसरी पपुलर हुने, कसरी सेलिब्रिटी जस्तो बन्ने, उहाँ रात दिन त्यही प्रयासमा हुनुहुन्छ। त्यही भएर त 1000जनाले फलो गर्दा आफूले 1800जनालाई उहाँले जसलाई भेटे पनि फलो गर्नुहुन्छ, फलोइङमा हुनुहुन्छ। जतिखेर टिकटक थियो, हेर्नुहोस् है त, हाम्रा बच्चाहरूलाई चर्चित हुने, त्यो चाहिँ हुन्छ नि भाइरल हुने अथवा सेलिब्रिटी बन्ने रहर कसले हालिदियो र त्यो रहरले गर्दा उसको भविष्य कतातर्फ जाँदैछ। एकाडेमिक करियर त बिग्रियो बिग्रियो, उहाँको विभिन्न मान्छेहरूसँग 16 वर्षको, 20 वर्षको र 24 वर्षको मान्छेहरूसँग उहाँको सम्बन्ध छ, जबकि उहाँलाई केही पनि आइडिया छैन मैले के गरिरहेको छु। उहाँले त केसम्म गरिरहनु भएको छ भने ती व्यक्तिहरूसँग सम्बन्ध राख्नको लागि म 16 वर्ष 17 वर्ष भनेर ढाँटी पनि रहनु भएको छ। त्यो ढाँटेपछि बल्ल उनीहरूले मसँग सम्बन्ध राख्छन् भनेर। अब हेर्नुहोस्, हामी के भन्छौँ, 17 वर्ष 18 वर्षसम्म टिन एजसम्म नपुग्दासम्म बच्चाको प्रिफ्रन्टल कर्टेक्स भन्ने डेभलप भएको हुँदैन। डेभलप नभएको कारणले गर्दा बच्चाले कस्तो खालको एक्ट गरिरहेछ, कस्तो खालको क्रियाकलाप गरिरहेछ र उसले गरेका निर्णयले उसलाई कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ भन्ने, भविष्यमा यसले के खास के कस्ता किसिमका समस्याहरू निम्त्याउन सक्छ, कन्सिक्वेन्सेसहरू निम्त्याउन सक्छ भन्ने चिजको बारेमा त्यो बच्चा अनभिज्ञ छ। उसलाई त्यसको बारेमा के पनि ज्ञान छैन, उसलाई बस रहर छ, उसलाई चाहना छ र त्यही रहर र चाहनाको पूर्ति बोयफ्रेन्ड बनाउने चाहना होला, सम्बन्धमा बस्ने चाहना होला, चर्चित बन्ने चाहना होला, सबैले आफूलाई लाइक गरिदिएको हेर्ने चाहना होला, पपुल्यारिटीमा आउने चाहना होला। यस्ता खालका हजारौँ ती चाहनाहरूले त्यो बच्चा प्रभावित छ र त्यो चाहना उसले जब पुरा गर्छ र उसले अरूलाई देखाउँछ, अरू फेरि देखेर छक्क पर्छन्, ओहो यस्तो चर्चित रहेछ। अब त्यो उसलाई देखाएपछि अर्को मोहित हुन्छ, हेर्नुहोस् है, फेरि अर्कोलाई त्यसले छटपटी तुल्याउँछ, मेरो फोटोमा जम्मा 48वटा लाइक छ, त्यसकोमा 400 लाइक छ, मभन्दा त यो पो खतरा रहेछ त। अब यहाँ संसारमा को शक्तिशाली र को बलियो भन्ने कुराको निर्णय तपाईँको रुट, तपाईँको जरा र तपाईँको बौद्धिकताले गर्ने भएन कि तपाईँका फोटाका लाइक र तपाईँको भिडियो कति भाइरल भइरहेछ भन्ने कुराले निर्णय गर्ने भयो। एकाध व्यक्तिहरूले टिकटक र मिडियाको प्रयोग गरेर पैसा कमाए भन्दैमा हामीले भाइरल बन्नका लागि जुनसुकै क्रियाकलाप पनि अपनाउनु या जस्तासुकै पोसाकहरू पहिनिएर हामी पपुलर हुँदै जान खोज्नुले हाम्रो कल्चर, हाम्रो संस्कार र मुख्य कुरा मेरो जरा, मेरो रुट, मेरो उद्देश्य त्यो नभइदिएको भए त मेरो उद्देश्यमा म फोकस भएर लाग्थेँ होला नि, म रात दिन मेहनत गर्थेँ होला नि। हेर्नुहोस् त डिस्ट्र्याक्सनका चिजहरू, मेरो सपना कसरी पुरा हुन्छ त? सबभन्दा पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीले कोठाभित्रै बस्ने व्यक्तिलाई भविष्यमा के समस्या आउँछ भन्ने विषयमा एउटा बहस गरेका थियौँ। कोठाभित्रै बसिराख्ने मान्छेलाई विविध समस्याहरू आउँछ। सबभन्दा पहिलो कुरा त के भने जो मान्छे कोठाभित्रै बस्छ उसले आफ्नो मनमा लागेका खुसीका पल, दुःखका पल, रमाइला पल सेयर गर्ने कुनै व्यक्ति भेटेन, रियल व्यक्ति भेटेन है। फेरि उसले भर्चुअलमा उसले टाइप गरिरहेछ, I am feeling sad, I am feeling happy, तर त्यो भर्चुअल साथीलाई भन्नु र रियल मान्छेलाई गएर निराशाको अनुहार देखाएर, निराशापन देखाएर त्यो हाउभाउ भन्नु र अर्को व्यक्तिको हाउभाउ पनि बुझ्नु कति महत्त्वपूर्ण छ सामाजिक व्यक्तित्व हुँदै गर्दा। यदि हामीले अरू मान्छेको आँखाको भाव पढ्न सकेनौँ, अनुहारको भाव पढ्न सकेनौँ, जस्तै अलिअलि हाँसेको भनेको के हो, अलि धेरै हाँसेको भनेको के हो, खुसी भएर मक्ख भएर हा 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 गरेर हाँसेको के हो, अलिकति दिक्क मानेको के हो, अलि बढी निराश भएको के हो, धेरै निराश भएको के हो, त्यो बच्चाले अथवा त्यो व्यक्तिले कसरी थाहा पाउँछ त? रिसाएको कसरी थाहा पाउने, खुसी भएको कसरी थाहा पाउने? त्यो इमोसनल इन्टेलिजेन्स भन्छ। इमोसनल इन्टेलिजेन्स भनेको अर्काको मनको भाव तपाईँ केबाट थाहा पाउनुहुन्छ? अनुहारबाट थाहा पाउनुहुन्छ। अब त्यो व्यक्तिले अर्को व्यक्तिको अनुहारको भावै पढ्न नसक्ने हो। डेनियल गोलम्यानले भनेअनुसार इमोसनल इन्टेलिजेन्स भनेको के हो भने आफ्नो मनमा के भइरहेछ त्यो भाव पढ्न सक्नु र वरिपरिका व्यक्तिहरू खुसी छन्, दुखी छन्, के छन् भनेर तिनीहरूको भाव पढ्न सक्ने व्यक्ति चाहिँ इमोसनली इन्टेलिजेन्ट हुन्छ भन्दैछौँ। र जति हामी टेक्नोलोजीको प्रयोग गर्दैछौँ इमोसनल इन्टेलिजेन्सबाट हामी टाढा हुँदैछौँ। र इन्ट्रेस्टिङ कुरा त रिसर्चले के भन्छ भने यो संसारमा ग्रो गर्ने अब ती व्यक्तिहरू हुन् जो व्यक्तिहरू इन्टेलिजेन्ट छैनन्। जस्तै हामीले आइक्यू टेस्ट भन्छौँ, आइक्यू टेस्टिङबाट हामी को व्यक्ति कति इन्टेलिजेन्ट छ भनेर भन्थ्यौँ। अब अहिले रिसर्चले के भनिरहेछ भने इन्टेलिजेन्ट मात्रै भएर हुँदैन, तपाईँले इमोसनली इन्टेलिजेन्ट हुनुभयो भने त्यो इन्टेलिजेन्ट मान्छेले भन्दा इमोसनल इन्टेलिजेन्ट हुने मान्छेले यो देशलाई हाँक्न सक्छ, यो संसारलाई हाँक्न सक्छ। जस्तै गरेर हामीले बलिउडमा हेऱ्यौँ भने मिडियाकर्मीहरू जसले त्यो इमोसनल इन्टेलिजेन्समा एकदमै राम्रो नलेज गेन गरेका हुन्छन्, अथवा हाम्रै देशमा हेऱ्यौँ भने पोलिटिसियन्सहरू, they are very powerful emotional intelligent peoples. उनीहरू आफ्नो हाउभाउ पनि पढ्न सक्छन्, अरू मान्छेको हाउभाउ पनि अनुहार हेरेर, व्यक्ति हेरेर यो मान्छेको मनमा के छ, यो मान्छेको ग्राभिटी कति हो, हेर्ने बित्तिकै थाहा पाउन सक्छ। त्यही कारणले गर्दाखेरि त पिएचडी गरेको एउटा व्यक्ति घरमा थन्किएर बसेको हुन्छ, एसएलसी पास गरे पनि एउटा त्यो व्यक्तिले त्यो सयौँ पिएचडी गरेका मान्छेलाई रुल गर्न सक्छ, किनभने उसले त्यो व्यक्तिलाई पढ्न सक्छ, त्यो जीवन पढ्न सक्छ, त्यो भाव पढ्न सक्छ। तर हाम्रा अबका जेनेरेसनका बच्चाहरू चाहे तिनीहरू मोबाइल र टेक्नोलोजीको प्रयोग गरेर कोठाभित्र बसुन्, त्यो राम्रो काम गरे पनि नराम्रो काम गरे पनि भविष्यमा उनीहरूलाई समस्या हुनेवाला छ। हेर्नुहोस् है, हामी के भनिरहेछौँ भने जस्तै अघि त हामीले के भन्यो भने बच्चाहरूले सोसियल मिडियाको प्रयोग गरे, बच्चाहरूले कार्टुनको प्रयोग गरे, बच्चाहरूले गेमको प्रयोग गरे, पब्जी खेले र quality time, quality productive time गरेनन्। यो एउटा प्रसङ्ग भयो जसमा 7-8 घन्टा मान्छेले मोबाइल चलाइरहेछ, एउटा प्रसङ्ग। तर दोस्रो प्रसङ्ग कहाँनिर आउँछ भने सबै दिनभरि वेस्ट गरेर बस्ने मान्छे त छैनन् नि। जस्तै गरेर IT expert होलान्, इन्फर्मेसन टेक्नोलोजीमा जसले चाहिँ भविष्यमा चाहिँ म रात दिन काम गर्छु भनेर चाहिँ दिनमा 8 घन्टा 10 घन्टा चाहिँ स्क्रिन टाइम युज गरिरहेका छन् भने यो दुईटा व्यक्तिमा गलत र सहीको एउटा मान्छेले आफ्नो जीवनमा ग्रोथ र सक्सेसको लागि 10 घन्टा स्क्रिन टाइम प्रयोग गरिरहेछ, अर्को मान्छेले बच्चाले थाहा पाएर होस्, जानेर होस्, रिल हेरेर होस् या केही गरेर होस्, दिनमा 8 देखि 10 घन्टा लाइभ बसेर भए पनि जसरी भए पनि समय खर्च गरिरहेछ। हेर्नुहोस् है, म के भन्न खोजिरहेको छु भने यो दुइटै व्यक्तिलाई मनको प्रभाव पर्नेवाला छ। म यो व्यक्ति र यो व्यक्ति भनिरहेकै छैन, यी दुइटै व्यक्तिलाई हो। यो व्यक्तिलाई बढी प्रभाव पर्ने भयो किनभने यो व्यक्ति डिरेक्टेड छैन, गोल ओरिएन्टेड छैन, फोकस छैन, यो जीवनमा कहीँ पनि पुग्नेवाला छैन। उसले आफ्नो जीवनलाई, समयलाई, सम्पूर्ण चिजलाई वेस्ट गर्दैछ। तर यो व्यक्ति पनि 24 घन्टा रात दिन फोकस्ड भएर टेक्नोलोजीसँग, ल्यापटपसँग, मोबाइलसँग बस्दै जाँदाखेरि ऊ समाजबाट टाढा भयो। जति समाजबाट टाढा हुँदै जान्छ त्यति क्रिएटिभिटी, इमेजिनेसन्स, तपाईँको क्वालिटी टाइम, प्रोडक्टिभिटी त्यो घट्दै जान्छ, हैन। अब IT एक्सपर्ट्सहरूले फेरि मसँग त्यो बहसको विषय बन्ला कि भविष्यमा त्यसो भए कि हामीले ल्यापटपै प्रयोग नगर्ने, मोबाइलै नचलाउने, टेक्नोलोजी नचलाउने, यो हेर्न बाँकी नै छ। यो रिसर्चको विषय हो कि अबको 10 वर्ष पछाडि 8 देखि 10 घन्टा मोबाइल तपाईँ चाहे राइट चिजको लागि युज गर्नुहोस्, चाहे रङ चिजको लागि स्क्रिन टाइम युज गर्नुहोस्, यसले हाम्रो ब्रेनमा के कस्तो इम्प्याक्ट पार्नेवाला छ यो अब रिसर्चमा आउनेवाला छ। तर मलाई लाग्छ उनीहरू लङ रनमा डिप्रेसनमा जान्छन्, यिनीहरू लङ रनमा एङ्जाइटीमा जान्छन्, इन्सम्निया अनिद्राको शिकार हुन्छन्, उनीहरूको ब्रेनको कग्निसन, मैले अघि भने जस्तै विस्डम, जजमेन्ट, एब्स्ट्र्याक्ट थिङ्किङ, यो सबैमा इम्प्याक्ट पर्दै जान्छ र उनीहरू समाजमा गएर कुरा गर्ने, घुलमिल हुने, इन्टरमिक्स हुने, लिडरसिप इस्टाब्लिस गर्ने, क्रिएटिभिटीहरू जेनेरेट गर्ने, यो सबै चिजमा चाहिँ यी दुइटै व्यक्तित्वलाई गाह्रो हुनेवाला छ। आफ्नो पर्सनालिटी जब समाजको वरिपरि गएर प्रस्तुत गर्नुपर्ने हुन्छ त्यतिखेर उनीहरूले आफूलाई त्यो लेभलमा प्रस्तुत गर्न सक्दैनन् जुन लेभलमा उनीहरूसँग त्यो खुबी र क्षमता हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले पनि भनेका छौँ, कोठाभित्र बसेर कसैले मोबाइल चलाइरहेछौँ, टेक्नोलोजी चलाइरहेछौँ भने पनि बाँकी समय चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेसँग, रियल मान्छेसँग कुरा गरौँ, रियल व्यक्तिसँग कुरा गरौँ।
म तपाईँलाई भनिदिउँ, मेरो हजुरबुवा, मेरो हजुरआमा, मेरा फुप्पू फुपाजु, काका काकी, म 56 जनाको 58 जनाको परिवार भएको सदस्य। मेरोभन्दा माथिल्लो जेनेरेसनमा कसैलाई टाउको दुखाइको समस्या, कसैलाई कुरा खेल्ने समस्या, कसैलाई निराशापनको समस्या, कसैलाई डरको समस्या, कसैलाई अनिद्राको समस्या थिएन। किनभने त्यतिखेर मोबाइलै थिएन, त्यतिखेर टेक्नोलोजी नै थिएन। उनीहरू दिनभरि केसँग बस्थे? प्रकृतिमा बस्थे, खेतबारीमा बस्थे, माटोसँग जोडिन्थे, हेर्नुहोस् त, आकाशसँग जोडिन्थे, जङ्गलको वरिपरि बस्दथे, होइन? घरमा जे चिज बन्थ्यो त्यही चिज खान्थे। हेर्नुहोस् है, पानी, पँधराको पानी प्रयोग गर्थे। यो सबै प्रकृतिसँग जोडिएको चिज थियो। त्यही भएर उनीहरू कसैलाई पनि पछि पहिलाको करिब करिब 10 वर्ष पहिला तपाईँ फर्केर, तपाईँ त अलिक सानो हुनुहुन्छ, तर तपाईँले तपाईँको बुवा आमालाई सोध्नुभयो भने 10 वर्ष पहिला, 15 वर्ष पहिला के साइकोलोजिकल प्रब्लम यही लेभलमा थियो त नेपालमा? थिएन। जति जति समाजले ग्रो गर्दै गयो, टेक्नोलोजीले ग्रो गर्दै गयो र मान्छे इन्डिभिजुअलाइज हुँदै गयो। हामी 24 घन्टा 200-300 जनासँग अनलाइनमा चाहिँ छौँ, एकैचोटि जोडिन चाहिँ सक्छौँ, तर पनि फगत मनभित्र चाहिँ एक्लो छौँ। मेरो मनमा पीडा भयो भने त्यो 300 जना अनलाइन भएको मान्छेमध्ये एउटा पनि मान्छे हुँदैन जसलाई म मेरा मनका कुरा खोलेर भन्न सकौँ। This is the reality of life. जीवनको सबभन्दा ठुलो सत्य भनेको सयौँ मान्छेले घेरिएर पनि एक सेकेन्डमा तपाईँ पुरै विश्वसँग कुरा गर्न सक्नुहुन्छ र मान्छेले एक्लो महसुस गरिरहेछ। मलाई परेको पीडा भन्ने एउटा व्यक्ति छैन, आधा घन्टा बसेर मेरो कुरा सुन्नेमा फुर्सद एउटा व्यक्तिलाई छैन। हामी कस्तो समाजको संरचना गर्दैछौँ, कस्तो देश बनाउँदैछौँ र यो यङ जेनेरेसनले यस्तै खालको कमजोर मनस्थितिबाट यो देशलाई र यो समाजलाई कहाँ लैजाला त? हामीले अब अपकमिङ जेनेरेसन्सलाई हेर्दै जाने हो नि त, उनीहरूबाट हाम्रो देश, हाम्रो समाजको निर्धारण हुने हो नि त। यदि उनीहरूकै मन कमजोर छ, उनीहरूको मन एक्लै बस्दा डराउँछ, अर्को मान्छेसँग गएर कुरा गर्ने क्षमता छैन भने उसले त्यो लिडरसिप समाजमा कसरी इस्टाब्लिस गर्ला? उसले जीवनको त्यो तलमाथि देखेकै छैन, त्यो फ्लक्चुएसन देखेकै छैन। उसलाई पीडा भनेको, सफरिङ भनेको, पेन भनेको, घृणा भनेको, सरप्राइज भनेको, छटपटाहट भनेको, आतुरी भनेको, यो सबै चिज भोग्न उसले मौकै पाएको छैन भने यो सबै चिज चाहिँ इमोसनसँग जोडियो र इमोसन्सबाट टाढिँदै जाने एउटै मात्रै सूत्र भनेको टेक्नोलोजी हो। त्यही भएर म टेक्नोलोजीको सही सदुपयोग गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छु, तर पनि म धेरैभन्दा धेरै समय प्रयोग गर्नुपर्छ, 10 घन्टा 12 घन्टा भन्ने पक्षमा धेरै छैन। तर पनि फेरि त्यो भन्दै गर्दा फेरि हाम्रो रेमिट्यान्सलाई चाहिँ फेरि हामीले हेऱ्यो भने टेक्नोलोजीको कारणले गर्दा करोडौँ अर्बौँको रेमिटेन्स आइरहेछ। ती सबै व्यक्तिहरूलाई स्यालुट गर्दै म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले बाँकी समय चाहिँ सकेसम्म बाहिर समाजमा बसेर घुलमिल गरेर इन्टरमिक्स भएर बाँकी समय चाहिँ प्र्याक्टिकल जीवनसँग बसेर बिताउन चाहिँ विनम्र अनुरोध छ। अहिले सबैको भिटामिन डी कम छ, हेर्नुहोस् त, 24 घन्टा कोठा, 24 घन्टा टेक्नोलोजी, 24 घन्टा मोबाइल। जस्तै गरेर तपाईँको घरमा बेबी छ होइन, बेबी एकदमै इरिटेट भइरहेछ, तपाईँले कार्टुन खेल खोजिदिनु भयो, बेबी मक्ख छ भने ऊ इन्टरनेट एडिक्सनमा छ। सिम्पल चिज। बच्चाले खाना खाइरहेको छैन, पेट दुखिया छ, के भएको छ, कसो भएको छ, कसलाई थाहा छैन, इरिटेट छ, तर तपाईँले टिभी खोलिदिने बित्तिकै बच्चाले ग्वाम ग्वाम आँखा चिम्म गरेर उसलाई कति खाएको उसलाई थाहा पनि छैन अनि बच्चालाई त्यसले प्रभाव पारिरहेछ। बच्चा पहिला राम्रै पढ्थ्यो, राम्रै थियो, स्कुल गइरहेको थियो, पढिरहेको थियो, बच्चाको पर्फर्मेन्स बिना कारण, हेल्थ पनि ठिकै छ, खाना पनि ठिकै छ, सबै चिज छ, पर्फर्मेन्स घट्दै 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 गइरहेछ। बच्चालाई मोबाइल दिए बच्चा खुसी हुन्छ, मक्ख पर्छ, मोबाइल नदिए आमासँग झगडा गर्छ, कचकच गर्छ, मलाई मोबाइल देऊ भन्छ। म तपाईँलाई एउटा इक्जाम्पल भनिदिउँ। पब्जी खेल्दै गर्दाखेरि 9 वर्षको बच्चाले आमाले मोबाइल खोज्ती भनेर त्यही मोबाइलले आमाको टाउको फुटाएर अस्पतालमा आमा र बच्चा अस्पतालमा मथीमा आएर के गर्नु होला डाक्टर साहब, यसलाई त मोबाइल नदिए यसले त हामीलाई मार्ने भयो। एग्रेसन, रिस बच्चाको बढिरहेछ भने बुझ्नुपर्छ कि अब तपाईँलाई समस्या भयो, तपाईँको प्यारेन्टिङमा समस्या छ। तेस्रो कुरा। चौथो कुरा, बच्चा सबै चिज दिएर पनि अहिले मैले भने जस्तै खुसी छैन। मैले भने नि, तपाईँले पैसा दिनुभएको छ, सबभन्दा महँगो स्कुलमा पढाउनु भएको छ, सबभन्दा राम्रो स्कुलमा पढाउनु भएको छ, सबभन्दा राम्रो खानेकुरा हेल्थको लागि ल्याइदिनु भएको छ, तर बच्चा बोर मानिरहेछ, फ्रस्ट्रेट छ, किन खुसी छैन तपाईँलाई थाहै छैन। तपाईँले बच्चालाई पिट्नु भएको छैन, कुट्नु भएको छैन, सम्पूर्ण संसारका खुसीहरू दिन चाहनुहुन्छ बच्चालाई, तर र बच्चा तपाईँसित खुसी छैन, तर थाहा छैन म यो बच्चालाई कसरी खुसी बनाऊँ, भइरहेछ कि यो बच्चालाई। बच्चा इन्टरनेट एडिक्सनमा हुनसक्छ। र बच्चाले यदि स्कुल जाने बच्चाले 1 देखि 2 घन्टाभन्दा बढी मोबाइल प्रयोग गरेको छ भने बच्चालाई एङ्जाइटी र डिप्रेसन हुने सम्भावना 2 गुणा बढी हुन्छ भनेर रिसर्चले प्रुभ गरिसकेको छ। भनेपछि यस्ता धेरै चिजहरू छन् घरमा बुझ्ने, इरिटेसन, फ्रस्ट्रेसन बच्चा हुने, अग्रेसिभ हुने, तपाईँले भनेको नटेर्ने, जिद्दी हुँदै जाने, अनि त्यसपछि एकाडेमिक्स पार्ट चाहिँ बिना कारण पढाइ बिग्रे, बुद्धि छ तर पढ्दैन, एकाडेमिक्स पार्ट बढ्दै बढ्दै, कुनै पनि चिज मन लगाएर गर्दैन, होइन? अनि कुनै पनि तपाईँले काम अराउनु भयो, केही गर्नुभयो भने जीवनमा पुस दिन सक्दैन के उसले, मेहनत दिनु। जस्तै गरेर मैले अहिले भनेँ नि, मलाई केही आएन भने म एउटै पाठ चाहिँ के गर्थेँ भने 3 चोटि 4 चोटि रट्टान गरेर भए पनि कण्ठ गर्थेँ। बच्चालाई त्यो एकचोटि के त्यो फर्स्ट पेज पढ्दै आए आउनु थाल्छ। त्यो किनभने त्यो सबैको कारण के हो भने मोबाइल हो। मोबाइल भनेको एडिक्सन हो, कुलत हो। म तपाईँलाई यसको बायोलोजिकल फेनोमेना भनिदिन्छु, साइकोलोजिकल फेनोमेना पनि भनिदिन्छु। साइकोलोजिकल फेनोमेनाले के भन्छ भने यो संसारमा हामी त्यही एक्ट गर्छौँ जसले हामीलाई खुसी दिन्छ, प्लेजर दिन्छ। यो सिगमन्ड फ्रायडले भनेको इड प्रिन्सिपलमा आधारित छ। जब जब मलाई खुसी दिने चिज अगाडि छ, म अरू के पनि चिज हेर्दिनँ। मेरो घरमा सबभन्दा खुसी हुने चिज के भयो? मोबाइल भयो। पहिला मेरो घरमा के थियो थाहा छ? मैले गराउँदाखेरि घरबाट बाहिर निस्केर बच्चाहरूसँग साथीहरूसँग खेतमा दौडने, चङ्गा उडाउने, अथवा गुच्चा खेल्ने, अथवा गोरु लिएर चराउन जाने, त्यो खालको क्रियाकलाप थियो भने अहिले त्यो सबै फेनोमेनाहरू चेन्ज भयो। अब अहिले बच्चालाई त्यो कुनै पनि चिजमा इन्ट्रेस्ट छैन, किनभने हामीले त्यो चिजको बारेमा कहिले बच्चालाई भनेकै छैनौँ, देखाएकै छैनौँ। कति बच्चाले त गोरु गाई नदेखा नि हुन सक्छन्, काठमाडौँ आउनेले बारी खेतै नदेखा हुन सक्छन्, रुख चढ्ने भन्दा छक्क पर्न सक्छन्। प्रकृतिबाट कति टाढा लैरहेछ भनेपछि यो भयो प्लेजर प्रिन्सिपलमा आधारित। अर्को छ बायोलोजिकल थ्योरी। बायोलोजिकल थ्योरीले के भन्छ भने चुरोट, रक्सी, खैनी, गाँजा, गोटी, ट्याब्लेट, इन्जेक्सन्स, यो सबै सब्सट्यान्स हो। यसलाई पनि एडिक्सन भन्छौँ हामी। यसले कहाँ गएर आन्छ? ब्रेनको डोपामिन भन्ने साइकलमा गएर आन्छ, रिवार्ड साइकलमा। जब जब तपाईँको, हामी सबैको शरीरमा डोपामिन छ, हेर्नुहोस् है, एउटा तत्त्व छ। जब जब त्यो डोपामिन बढ्छ तपाईँको मन एकदम खुसी हुन्छ, एकदमै ह्याप्पी हुन्छ। चुरोट खायो मजा आयो, डोपामिन बढ्यो, रिवार्ड साइकलमा गयो। रक्सी खायो मजा आयो, रिवार्ड साइकलमा गयो, बढायो डोपामिन। गाँजा खायो मजा आयो, रिवार्ड साइकल बढाइदियो, डोपामिन बढ्यो। गोटी खायो, इन्जेक्सन छान्यो, आ रिल्याक्स, यस्तो मजा आयो, झ्याप भएर सुतिरहेको छु, अर्कै जिन्दगीमा बाँचिरहेको छु। त्यस्तै गरेर मोबाइल चलाउन दियो भने बच्चा आनन्द मक्ख छ, खुसी छ। त्यहाँ मान्छेले पिटे पनि, कुटे पनि, सिटी बजे पनि, झगडा गरे पनि बच्चालाई केही थाहा छैन। हेर्नुहोस्, तपाईँले बच्चालाई दुईचोटि मोबाइल हेरिरहेको छ, तपाईँले बच्चालाई चारचोटि बोलाउनुपर्छ भने बच्चा मोबाइल एडिक्सनमा छ। सिम्पल चिज। अब हेर्नुहोस् के हुन्छ, अब त्यो डोपामिन त उसले हेरेपछि उसले जुनसुकै, चाहे टिनेजर्सले पोर्न हेरुन्, चाहे सानो बच्चाले कार्टुन हेरुन्, चाहे अलिकति ठुलो बच्चाले पब्जी या अरू कुनै गेम खेलुन्, यो सबै चिजसँग खुसी जोडिया छ, प्लेजर जोडिया छ। हेर्ने बित्तिकै ब्रेनको डोपामिन बढ्छ। अब नर्मल डोपामिन यहाँ छ, यो बढ्ने बित्तिकै के हुन्छ, माथि जान्छ, तर एक ठाउँमा पुगेपछि त खस्छ। अब यो डोपामिन खस्दाखेरि उसको डोपामिन खर्च भएपछि तल गयो, नर्मल साइकलबाट तल जाने बित्तिकै के हुन्छ थाहा छ? अब उसको प्लेजर घट्छ। यहाँसम्म हुँदा त ऊ खुसी हुन्थ्यो, नर्मल हुन्थ्यो, अब यहाँबाट तल जान्छ, हेर्ने छोड्ने, हेर्ने छोड्ने गरेपछि त उसको नर्मल बेसलाइनै घट्यो। अब त्यो बेसलाइन झरेर जब तल आउँछ, तल आइसकेपछि के हुन्छ थाहा छ? उसलाई मोबाइल हेरेर पनि थकाइ लाग्छ। You'll be surprise to see, बच्चाहरूले मोबाइल हेरेर थाक्ने बच्चाहरू निस्किन्छन्। अब हेर्नु होला समाजमा, तपाईँलाई बा आमाले डाक्टर साहब यो मोबाइल हेरेर पनि थाक्छ, केही नगरिकन थपक्क मोबाइल आफै चलिरहेछ, रिल आफै चलिरहेछ, तर हेरेर ऊ थाक्छ। मोबाइल हेरेर भ्याएपछि एकदम निद्रा लागे जस्तो हुन्छ। अनि त्यो बच्चा त्यसपछि गएर आलस्य पाएर उस्तै परे मोबाइल दिएर पनि त्यत्तिकै सुत्दिन सक्छ, लट्ठ हुन सक्छ, झुम्म हुन सक्छ, ब्रेन फग भन्छौँ हामी। भनेपछि अब यस्तो परिस्थिति आउनेवाला छ, जस्तै हामीले के भन्छौँ, रक्सी खाने मान्छेले रक्सी खाएन भने हातहरू थरथर थरथर थर काँप्छ, ढुकढुक हुन्छ, डर लाग्छ, निद्रा लाग्दैन भनेको छौँ नि। The day will come कि तपाईँले बच्चालाई मोबाइल दिनु भएन भने कि बच्चाले तपाईँको टाउको फोड्छ, कि तपाईँसँग झगडा गर्छ, कि तपाईँसँग डिस्टेन्स मेन्टेन गर्दै जान्छ। हेर्नुहोस्, अब प्यारेन्ट र चाइल्ड बिचको सम्बन्ध तोडिँदै जान्छ।
अब ठुलो जेनेरेसन ग्याप हुनेवाला छ। बच्चालाई के लाग्छ, मेरो बाउले मलाई कन्ट्रोल गर्न खोजिरहेछ, मलाई मेरो स्पेस दिएन, मलाई जुन चिजमा खुसी लाग्छ त्यो चिज दिएन, सबैका बाआमाले मोबाइल दिने, मेरो बाउआमाले मात्रै रोक्ने मलाई। समस्या त व्यक्तिको होइन नि त, समस्या त पुरा जेनेरेसनको हो नि त। समस्या एउटा बच्चाको हातमा मात्रै मोबाइल छैन नि त, बाँकी 8 जनाको बाआमाले त मोबाइल दिइरहेछन्। सबैका बाआमाले मोबाइल दिने, तिमीले चाहिँ मलाई नदिने, तिमीले गर्न खोज्या के? अब बच्चा बाउसँग लड्छ, अब बच्चा आमासित लड्छ, बाउआमा कन्फ्युज हुन्छ। बिहानदेखि बेलुकासम्म काम गरिरहेको छु, बिहानदेखि बेलुकासम्म बच्चालाई कसरी राम्रो गराउने, मेरो परिवारलाई कसरी बलियो बनाउने भनेर सोचिरहेको छु, तर यो कारणले गर्दाखेरि प्यारेन्ट फुल्ली कन्फ्युज हुन्छ। सम्पूर्ण चिज दिएर पनि त्यो बच्चा त्यो बाआमासँग बस्दैन, फ्रिडम पाइन भनेर, र ऊ फ्रस्ट्रेसनमा यो देश छोडेर विदेश जान्छ। हामी भनिरहेको छौँ नि, विदेश जानुको कारण चाहिँ जागिर नपाएर हो। ए बाबा, एसएलसी पास गरेको, +2 पास गरेको मान्छेले के जागिर पाउने नपाउने, ब्याचलर त गर पहिला, कोर्स त पढ। कसले हाल्यो समाजमा यो नकारात्मक कुरा कि तिमीले यो देशमा केही पनि काम छैन भने यो हालिदिने मान्छेको? तिमी पहिला सक्षमताको लागि काम त गर। जन्मिने बित्तिकै केही पनि नगरिकन तिमी गाडी र कार त पाउँदैनौ, तर केही पनि नगरिकन हामी सबै पाइन्छ, सबैका हातमा गाडी छन्, सबैका हातमा कार छन्, कसैले पनि मेहनत गरेका छैन, सबैले बसी बसी गाडी र कार कमाइरहेछन् भनिदिने को हो त्यो? त्यो गाडी किनेर त्यो घर बनाएर बसेको एउटा मान्छेलाई सोधेर हेर न, उसले दिनमा कति घन्टा कति वर्ष काम गर्यो होला। त्यसपछि बल्ल त्यो बच्चालाई थाहा हुन्छ त्यो सङ्घर्षको कथा। मोबाइलमा गाडीको अलितिर गएर फोटो खिचाएको छ, मोबाइलमा कारको अलितिर फोटो खिचाएको छ, त्यही चाहिएको छ बच्चाहरूलाई। त्यो नपाएपछि यो समाजबाट टाढा हुन चाहन्छ, जहाँ गएर यो चिजको पूर्ति हुन्छ म त्यहीँ जान्छु भन्छ बच्चा। र सानैदेखि नै 9 कक्षा 10 कक्षादेखि नै बच्चाको मनमा यो देशमा बसेर काम छैन, यहाँ बसेर के पनि हुनेवाला छैन, यो देशमा राजनीति पनि काम छैन, यो पनि काम छैन, कसले हालिदियो कसैलाई पनि थाहा छैन, होइन र? नत्र भने त्यो बच्चा त रात दिन फोकस भएर आफ्नो क्यारियरमा, आफ्नो जीवनमा, आफ्नो उद्देश्यमा लागि पर्नुपर्ने हो नि त। यो देशप्रति, यो समाजप्रति, यो हामीप्रतिको नकारात्मक धारणा पैदा गरिदिने त्यो व्यक्ति या त्यो तत्त्व के हो? त्यो हो मिडिया। चाहे त्यो सोसियल मिडिया होस्, हामी 24 घन्टा मिडियामा गाली गरिरहेछौँ, व्यक्तिलाई गाली गरिरहेछौँ, समाजलाई गाली गरिरहेछौँ, देशलाई गाली गरिरहेछौँ। यो सबै चिज 8 कक्षाको बच्चाले हेरिरहेछ, 7 कक्षाको बच्चाले हेरिरहेछ, 9 कक्षाको बच्चाले हेरिरहेछ। उसको ब्रेनमा 7 कक्षादेखि नै हालिराखेको छ। 4 वर्ष, 5 वर्ष, 6 वर्षसम्म जब तपाईँ एउटै कुरा रिपिटेडली भन्नुहुन्छ, त्यो कुरा असत्य भए पनि सत्यमा प्रमाणित हुन्छ। र उसलाई पनि साँच्चीकै लाग्छ सबै साथीहरू विदेश गइरहेछन्, सारा समाजले, सारा मिडियाले यो कुरा भनिरहेछ भने म यो देशमा बस्नुको कुनै पनि अर्थ छैन। उसले त्यसलाई छान्ने मौका, उसले त्यसलाई जाँच्ने मौकै पाएन। र हामीले हजारौँ ती क्षमतावान क्रिम नेपाली प्रडक्ट्सहरूलाई विदेश पठाउनलाई हामी आफै जानी नजानी त्यसका एउटा चाहिँ प्रेरकको रूपमा चाहिँ बसिरहेका छौँ। जस्तै गरेर इन्टरनेट एडिक्सनसँग चाहिँ धेरै कुरा जोडिएर आयो, मैले अघि भने नि, जस्तै गरेर एङ्गर म्यानेजमेन्ट इस्यु आयो, अनिद्राको इस्यु आयो, पढाइ बिग्रिएको इस्यु आयो, त्यसपछि गएर डिप्रेसनैमा पनि आउनुहुन्छ, एङ्जाइटीमा पनि आउनुहुन्छ। भनेपछि यससँग धेरै चिज जोडिएर आइरहेछ। यो एउटै प्रकृतिको ट्रिटमेन्ट नहुने भयो। सामान्यतया इन्टरनेट एडिक्सन्स मात्रै आउनुभयो भने हामी के गर्छौँ, काउन्सिलिङ, साइकोथेरापी गरेर पठाइन्छ। मोबाइल के हो, मोबाइल चलाउनुका फाइदाहरू के के हुन्, बेफाइदाहरू के के हुन्, बा आमालाई प्यारेन्टिङ चाहिन्छ भने बा आमालाई सिकाउनु पर्यो कि पोजिटिभ रिइन्फोर्समेन्ट भनेको के हो, नेगेटिभ रिइन्फोर्समेन्ट भनेको के हो, पनिसमेन्ट भनेको के हो, बच्चालाई सेपअप कसरी गर्ने हो, त्यो प्यारेन्टिङ स्किल्स मलाई थाहा छैन नि त। त्यही भएर त बिचरा बाबुआमा डिप्रेसनमा परेर आउनुहुन्छ। मैले सोध्छु किन डिप्रेसनमा पर्नुभयो? डाक्टर साहब त्यो छोराले बर्बाद गर्यो, 9 वर्षको छ, केही भनेको मान्दैन, यति जिद्दी छ, यति जिद्दी छ, गुन्डा जस्तो छ मेरो छोरा। ल हेर्नुहोस्, 9 वर्षको बच्चाले आमालाई डिप्रेसन बनाएर ल्याइरहेछ। बाबा विदेशमा बसेर पैसा कमाउनु भएको छ रात दिन, आमा सिङ्गल मदर, बच्चालाई हेरिराख्नु परेको छ। बच्चाले आमाले भनेको मान्दैन किनभने उसले एक्लै धान्न उसलाई गाह्रो भइरहेछ। अब त्यो बच्चाले यति धेरै फ्रस्ट्रेसनमा लड्छ कि त्यो आमा डिप्रेसनमा परेर मर्नु र बाँच्नु भएर अस्पतालमा आएर हामीसँग उपचार गरिरहनु भएको छ। भनेको त्यो बच्चाले त्यही परिवारको अरू सदस्यलाई फ्रस्ट्रेसनमा लैरहेछ। के गर्ने डाक्टर साहब, ठेर्दै ठेर्दैन, मान्दै मान्दैन, मलाई त मान्छे गन्दैन, तपाईँलाई के थाहा छ र मोबाइलमा जे छ सबै चिज त्यही सत्य हो। हेर्नुहोस् त, यो हाम्रो समाजका हाम्रा प्यारेन्ट्सको लागि पनि च्यालेन्ज हो।
तपाईँहरूले भन्दा बढी चिज बच्चाले गुगलबाट थाहा पाउने भयो। बच्चाले तबसम्म तपाईँलाई मान्छ जबसम्म उसलाई लाग्छ कि मेरो बाबा मम्मीले भनेका निर्णयहरू र मेरा बाबा आमाका नलेज इन्फर्मेसन्सहरू चाहिँ मेरा लागि योग्य र मेरो लागि चाहिँ महत्त्वपूर्ण छ। जुन दिन बच्चालाई लाग्छ कि मेरो आमालाई केही पनि आउँदैन भन्ने भ्रम पैदा हुन्छ, आउँदैन त नभनौँ, त्यो खालको भ्रम पैदा हुन्छ टेक्नोलोजीबाट, मेरो बाउले केही पनि जान्दैन भन्ने भ्रम पैदा हुन्छ, त्यही दिनदेखि त्यो बच्चाले बा आमाले भनेको टेर्दैन। समस्या टेक्नोलोजीले प्यारेन्ट्सलाई ल्याएको एउटा च्यालेन्जिङ विषय पनि हो यो, किनभने बच्चा कुदेको कुदै छ टेक्नोलोजीसँग, बा आमाले त त्यही लेभलमा त त्यो टेक्नोलोजीलाई त एडप्ट गर्न सक्दैनन्। अब कसरी ब्यालेन्स गर्ने, यो चिज त्यति सहज विषय होइन। मैले चाहिँ पहिला के गरेको थिएँ भने दिनमा 1 घन्टा मोबाइल चलाउने भनेर दिएको थिएँ मैले। अब त्यो पनि रोकिदिइसकेँ। मैले आफैले आफ्नो पर्सनल कुरा भन्नुपर्दा मैले चाहिँ के गरेको छु भने बच्चाले आइतबारदेखि बिहिबारसम्म मोबाइल चलाउन पाउँदैन। शुक्रबार र शनिबार उसलाई मैले समय छुट्याइदिएको छु, कमसेकम 2 घन्टा उसले आफूले मन परेको विषयवस्तु हाम्रो निगरानीमा उसले हेर्न पाउँछ। अहिले त मेरो बेबी धेरै सानो छ, तर 11-12 वर्ष 13 वर्षको बच्चा छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूले एउटा मोबाइलमा के हुन्छ भने मोबाइल दिए पनि एउटा सेटिङ राख्न मिल्छ तपाईँले IT एक्सपर्टसँग बसेर कि 1 घन्टापछि त्यो मोबाइल आफै अफ हुने, 2 घन्टापछि त्यो मोबाइल आफै अफ हुने, भनेको त्यसको कुनै पनि एप्स नचल्ने, त्यस्तो बनाइदिन सक्नुहुन्छ IT एक्सपर्टसँग मिलेर। भनेपछि उसको टाइम 24 घन्टामा 1 घन्टा दिनुभयो तपाईँले। भनेपछि यो टिप्स पनि तपाईँले सिक्नुभयो भने मोबाइल पनि दिएछ, नत्र भने त तिमीले 1 घन्टा चलाउ मोबाइल, त्यसपछि चलाउनु पाउँदैन भनेर मोबाइल दियो भने उसले 2 घन्टा चलायो कि 4 घन्टा चलायो तपाईँलाई के पनि आइडिया हुँदैन। अब त्यो 1 घन्टा उसले बिहान चलाउँछ, दिउँसो चलाउँछ, राति चलाउँछ, उसलाई छोडिदिनुहोस्, 1 घन्टापछि त मोबाइल अफ हुन्छ, 24 घन्टापछि मात्रै पाउँछ। एउटा अप्सन। दोस्रो अप्सन के गर्न सकिन्छ भने IT एक्सपर्टसँगै कुरा गरेर त्यो मोबाइलमा उसले जे जे चलाइरहेछ त्यो सबै तपाईँको मोबाइलमा आउने, त्यो हिस्ट्री उसले के के हेऱ्यो, मोबाइल त तपाईँले दिनुभएको छ तर उसले चाहिने चिज हेरेको छ कि नचाहिने चिज हेरेको छ कि, inappropriate to her or her age. 13 वर्षको बच्चाले हेर्न पर्ने के, 14 वर्षको बच्चाले हेर्नुपर्ने के, 8 वर्षको बच्चाले हेर्नुपर्ने के, 17 वर्षको बच्चाले हेर्नुपर्ने के छ नि त। जसले जे पनि हेर्न त पाइँदैन, ब्रेनले त बुझ्दैन। अनि त्यसपछि त घटनाहरू घट्छन्, त्यसपछि त अनेक चिजहरू आउँछन्, समाजमा घटनाहरू घट्नु। त्यो कारणले गर्दा त्यो पनि तपाईँले बच्चाको चाहिँ IT एक्सपर्टसँग सोधेर त्यसलाई गाइड गरेर बच्चाले हेरिरहेछ तर तपाईँलाई थाहा भइरहेछ के हेरिरहेछ, भनेपछि त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ बच्चालाई शुक्रबार र शनिबार 2-2 घन्टा चाहिँ छुट्याइदिएको छु। तपाईँहरूले हतियार दिनुभएको छ, हतियारलाई प्रयोग गर्न कसरी प्रयोग गर्ने भनेर भन्नु भएन भने हतियारले काट्छ, बच्चालाई त्यसले प्रभाव पार्छ। तर त्यो हतियार नदिनका लागि तपाईँ आफै मेहनती हुनुपर्छ। समस्या बच्चाहरूको होइन, समस्या ती प्यारेन्टहरूको पनि हो, जसले चाहिँ यसको अफिसबाट आएर थाकेर बच्चालाई के भन्नुहुन्छ भने होमवर्क गरेको छैनस्, जा होमवर्क गर भनेर होमवर्क गर्न दिने, अनि आफू चाहिँ 2 घन्टा 3 घन्टा बसेर टिभी हेर्ने, नेटफ्लिक्स हेर्ने र मोबाइलमा रिल हेरेर बस्ने। बच्चाहरूले अब्जर्भेसनल लर्निङबाट सिक्छन्, मेरो बाउले के गरिरहेछ, मेरो आमाले के गरिरहेछ। मलाई के भन्नुहुन्छ भने मैले डक्टर इन्जिनियरहरूलाई, चार्टर एकाउन्टेन्टलाई पनि भन्ने गरेको छु कुरा, तपाईँले आफूले घरमा के गरिरहनु भएको छ? डाक्टर साहब हामीले आफ्नो पढ्ने बेलामा त हामीले पढिहालियो नि, अब के पढ्न सकिन्छ र, दिनभरि काम गरेर थाकेर जाने हो। बच्चाले त देखेन, तपाईँले 16 घन्टा पढेको त बच्चाले मेसो पाएन, उसले त जन्मिँदै बच्चा डाक्टर भएको, सिए भएको, बिजनेसम्यान भएको, इन्जिनियर भएको देख्यो। बच्चालाई पढाउनु छ भने, बच्चालाई राइट डिरेक्सनमा लगाउनु छ भने बच्चासँगै खेल्नुपर्छ, बच्चासँगै पढ्नुपर्छ, बच्चाको कथा किताबको कथा निकालेर बच्चासँगै हाँसेर पढ्नुपर्छ। त्यसलाई भन्छ क्वालिटी टाइम, त्यसलाई भन्छ इन्भल्भमेन्ट। हामी छौँ बच्चासँगै, तर बच्चाले आफ्नै काम गरिरहेछ, म मेरो मोबाइलमा व्यस्त छु। तपाईँलाई लागिरहेछ बच्चासँग छु, तर तपाईँ बच्चासँग हुनुहुन्न। त्यही भएर पनि तपाईँ बच्चाबाट धेरै टाढा हुनुहुन्छ। दिनभरि घर बसेर पनि बच्चासँग इन्भल्भ नहुने प्यारेन्ट्सको कुन they are not doing a good parenting। भनेपछि हामीले यो स्किल्सहरू, यो सबै चिजहरू सिक्नुपर्छ र बच्चालाई सकेसम्म अघि मैले भने जस्तै समाजमा कसरी मिसाउने, बाहिरको एक्सटर्नल गेम्सहरूमा कसरी मिसाउने, कुनै पूजा पाठ, व्रतबन्ध अथवा गेमहरू अथवा भोज भतेर अथवा कुनै रिलेटिभ्सकोमा लानु छ भने त्यो रिलेटिभ्सकोमा कसरी लैजाने र लाँदाखेरि बच्चालाई एक्सटर्नल क्रियाकलापहरूमा मैले भने जस्तै माटोसँग, पानीसँग, जमिनसँग, यो रुखसँग। काठमाडौँमा त चारैतिर जङ्गलै जङ्गल, रुखै रुख छ, जहाँ लगे पनि हुन्छ। बच्चालाई लड जङ्गलमा लड, तपाईँ थपक्क बस्दिनुहोस् त 2 घन्टा मोबाइल नदिकन, बच्चाले त्यहाँ किरा हेरेर किरासँग खेल्न थाल्छ, माटोसँग खेल्न थाल्छ, ढुङ्गासँग खेल्न थाल्छ। र मान्नुहोस् त्यो बच्चाले मोबाइल छोडेर ड्याडी अर्को शनिबार पनि जाउँ न भन्दा तपाईँलाई नै आएर भन्छ। तर त्यो मौका त दिनु पर्यो। घरभित्र 24 घन्टा कोठाभित्र थुनेर राखेर त्यो बच्चाले समाजमा गएर केही गर्न सकेन, बच्चाले पढेन, 24 घन्टा मोबाइल चलाएर बोधो भयो भनेर गाली गर्ने आमाहरूले, बुवाहरूले आफ्नो छोराछोरीको लागि कमसेकम एक दिन समय कसरी दिने भन्ने कुरामा विचार त पुर्याउनै पर्छ।